नमस्ते साथीहरू, आज 2082 साल माघको 1 गते राष्ट्रिय तथ्याङ्क कार्यालयले करार सेवामा जनशक्तिको लागि सूचना खुलाएका छन्, यानि विज्ञापन खुलाएका छन्, जसमा सुपरिवेक्षक र गणक गरी जम्मा दुईवटा पदको लागि विज्ञापन खुलाएका छन्, जसमा माग सङ्ख्या अनि सुपरिवेक्षकको माग सङ्ख्या 256 र गणकको लागि 3913 जना चाहिएको छ। र यसको करार अवधि भनेको काम गर्ने समय भनेको 2.5 महिना हुनेछ। र सुपरिवेक्षकको लागि न्यूनतम योग्यता ब्याचलर चाहिन्छ भने गणकको लागि +2 जुनसुकै फ्याकल्टीबाट पास गरे पनि यो गणकमा एप्लाई गर्न सकिन्छ। र सेवा सुविधा यानि सेलरीको कुरा गर्ने हो भने सुपरिवेक्षकको 34,730 एक महिनाको हुनेछ भने गणकको लागि 32,902 एक महिनाको तलब हुनेछ। र छनौट विधि भनेको सर्टलिस्ट र अन्तर्वार्ता हुनेछ, यानि तपाईँले फर्म भरिसकेपछि तपाईँहरूको फर्महरूबाट सर्टलिस्ट गर्छ जतिजना मान्छेलाई र उसलाई इन्टरभ्यूमा बोलाएपछि इन्टरभ्यूबाट सिलेक्ट गर्ने गरिन्छ। र यसमा अप्लाई गर्नको लागि तपाईँलाई के के डकुमेन्ट चाहिन्छ त? पहिलो नागरिकताको फोटोकपी, अर्को पासपोर्ट साइजको फोटोकपी, अर्को हजुरहरूको ट्रान्सक्रिप्ट, अर्को यो चारित्रिक प्रमाणपत्र भनेको क्यारेक्टर सर्टिफिकेट र अनुभव प्रमाणपत्रको तालिम यानि ट्रेनिङको फोटो चाहिन्छ। यसमा अनलाइन र अफलाइन दुवै मार्फतबाट एप्लाई गर्न सकिन्छ र अफलाइनबाट एप्लाई गर्दा सम्बन्धित जिल्ला आर्थिक गणना कार्यालयमा गएर अफलाइनबाट पनि एप्लाई गर्न सकिन्छ। र यसमा अनलाइनबाट एप्लाई गर्नको लागि माथि दिएको यो QR code scan गरेर एप्लाई गर्न सकिन्छ वा यो लिङ्कबाट पनि एप्लाई गर्न सकिन्छ। र यसमा एप्लाई गर्नको लागि कुनै पनि फिस लागिने छैन। हस्त, धन्यवाद।